प्रभुले काम गर्दै हुनुहुन्छ, किन उहाँ जिउँदो शक्तिशाली येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, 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 आमेन। उहाँले काम गर्नुहुन्छ। जब हामी उहाँलाई काम गर्न दिन्छौँ हाम्रो जीवनमा, उहाँले शक्तिशाली काम गर्नुहुन्छ। अस्तिको हप्तादेखि मैले एउटा, अस्तिको हप्ता होइन, त्योभन्दा इनफ्याक्ट त्योभन्दा अगाडिदेखि नै एउटा सिरिजको कुरालाई हामी बोलिराखेका छौँ। प्रभुले गर्नुभएका 37वटा कुरालाई मैले 7वटा कुरामा विभाजित गरेको छु अनि मैले त्यो कुरालाई तपाईँसँग सेयर गरिराखेका थिएँ, किनभने बुझ्नु सजिलो हुन्छ भनिकन मेन मेन कुरालाई टिपेको छु ताकि तपाईँले बुझ्नु सजिलो होस् भनिकन। आज हामी वचनमा जाँदैछौँ अनि म अस्ति जुन क्षेत्रबाट मैले चर्चा गरिराखेको थिएँ, कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, म अलिकति त्यो पुरानो कुरालाई अलिकति दोहोऱ्याउन चाहन्छु ताकि तपाईँ आज आउनेहरूले पनि यो कुरालाई बुझ्न सकोस् भनिकन। लुकाको किताब 3 अध्याय, मसित पल्टाउनुहोस् एकछिन। लुकाको किताब 3 अध्याय 3:22, तपाईँले बाइबललाई हेर्नुहोस्, 3:22, तपाईँको बाइबल छ, पल्टाउनुहोस्, 3:22। र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि ओर्लनु भयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। येशू ख्रीष्ट जब 30 वर्षको पुग्नुभयो, उहाँले यर्दन नदीमा आइकन बप्तिस्मा लिनुभयो। उहाँले बप्तिस्मा लिइसकेपछि हामीलाई थाहा छ येशू ख्रीष्ट पवित्र आत्माले भरिनुभयो। येशू ख्रीष्टको चर्चा गर्दैछ है, अस्तिदेखि हामी हेर्दैछौँ येशू ख्रीष्टलाई पवित्र आत्माले भरिसकेपछि के भयो भन्ने कुरालाई हामी हेर्दैछौँ। यसको महत्त्व किन छ भन्ने कुरालाई हामी हेरिराखेका छौँ। हामी धेरैचोटि आफूलाई पेन्टिकोस्टल क्यारिस्मेटिक फेथको विश्वासको मान्छे भन्छौँ, तर हामीले आत्माको कुरालाई वास्तवमा बुझिराखेको हुँदैनौँ। एउटा खतरा कुरा पनि छ। तर आज तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई येशू ख्रीष्ट आफै पवित्र आत्माले भरिनु भयो। राम्रो सुन्नुहोस्, म मान्छेको कुरा गर्न चाहदिनँ। अस्तिको हप्तादेखि नै मैले एउटा कुरालाई जोड दिइरहेको छु। मान्छेको जीवनमा के भयो त्यो कुरा होइन, तर येशू ख्रीष्टको जीवनमा के भयो अनि येशू ख्रीष्टले के गर्नुभयो र येशू ख्रीष्टले के गर्नु लाउँदै हुनुहुन्छ, हामी त्यो कुरालाई हेर्न लागेका छौँ। आमेन, आमेन। येशू ख्रीष्ट पवित्र आत्माले जब भरिनुभयो अनि येशू ख्रीष्ट पवित्र आत्माले भरिसकेपछि पहिलो कुरालाई हामी हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्टको जीवनमा नि 4 अध्यायमा लुकामा नि शैतानले परीक्षा लिएको छ दियाबिलासले, अनि येशू ख्रीष्टले त्यो परीक्षालाई जित्नुभयो। येशू ख्रीष्ट पवित्र आत्माले भरेको पछि चाहिँ नि येशू ख्रीष्ट परीक्षादेखि हार्ने व्यक्ति हुनु भएन, तर ल्याएको टेम्पटेसनदेखि चाहिँ नि उहाँले जित्नुभयो। करार आमेन भन्नुहोस् हौ। परीक्षादेखि जित्नुहुन्छ, आत्माले भरेको हुनु जरुरी छ मेरो प्रियहरू। कुरा बुझ्दै हुनुहुन्छ? मलाई त्यस्तो टेम्पटेसन आउँछ, यस्तो परीक्षा आउँछ, यस्तो आउँछ, प्रार्थना गर्दिनँ हटोस् भन्यो, हट्दैन। सुन्नुहोस् है, कसैको प्रार्थनाले के कुरा हट्छ भन्ने कुरा चाहिँ होइन, त्यो गलत धारणा नजिउनुहोस्। तर त्यति बेला हट्छ जब तपाईँ आत्माले भरेको हुन्छ, त्यति बेला पवित्र आत्माले तपाईँलाई सिकाउँछ त्यो परिस्थितिबाट चाहिँ कसरी निक्लिनुपर्छ भनिकन। पवित्र आत्माले सिकाउँछ तपाईँलाई नि कसरी उत्तर दिनुपर्छ भनिकन। पवित्र आत्माले तपाईँलाई सिकाउँछ कसरी प्रार्थना गर्नुपर्छ, कसरी जिउनुपर्छ भन्ने कुरालाई। आमेन, आमेन, आमेन। जब येशू ख्रीष्ट आत्माले भरिनु भयो, प्रेरितको किताब त्यसको 10:38 भन्छ, येशू ख्रीष्ट पवित्र आत्मा र शक्तिले भरिनु भएपछि उहाँले के गर्नुभयो? रोगीलाई निको पार्नुभयो, भूतलाई निकाल्नुभयो। उहाँले नि आत्माले भरिसकेपछि शक्तिशाली कार्यलाई उहाँले गर्नुभयो। म येशू ख्रीष्टको जीवनको चर्चा गर्दैछु है। जब येशू ख्रीष्टले त्यो टाइम नि उहाँले जित्दै हुनुहुन्छ, जुन टाइम चाहिँ नि हामी संसारमा हेऱ्यौँ भनेदेखिलाई नि संसारमा नि कसैले नि अन्धकारको शक्तिले जितिराखेको छैन। सायद मैले बोलेको कुरा तपाईँलाई बुझ्न अलिक गाह्रो भयो होला, अलिकति सजिलो बनाउँछु यो बुझ्नुको लागि। येशू ख्रीष्ट दोस्रो आदम हुनुहुन्छ। यदि तपाईँले पहिलो कोरिन्थी 15 अध्याय पढ्नुभयो भने, म त्यता जाँदिनँ, तर तपाईँले त्यहाँ लेखेको छ भन्ने कुरालाई मैले तपाईँलाई भनिदिएको, किनभने जब भन्छु धेरैचोटि मान्छेले पढ्दैन, त्यहाँदेखि के भन्छ, कथा भने दिमागको भन्छ, बाइबल पढेकै छैन। फेरि सुन्नुहोस् है, पहिलो कोरिन्थी 15 अध्यायको नि 46-47 तपाईँले पढ्नुभयो भनेदेखिलाई नि पहिलो मानिस र दोस्रो मानिस, स्वर्गको मान्छे र पृथ्वीको मान्छे भन्ने कुरालाई नि आदम, माटोको बाट निक्लेका आदम र स्वर्गबाट आदम भनिकन लेखेको छ। सुन्नुहोस् है, जब आदम नि, म अब नि येशू ख्रीष्ट आदमको कुरा गरेको होइन है, म त्यो आदमको कुरा गर्दैछु जो चाहिँ उत्पत्तिको 2 अध्यायमा छ। कुरा बुझ्दै हुनुहुन्छ? पहिलो मान्छे चाहिँ नि लुसिफरले जब नि 3 अध्यायमा परीक्षा ल्याउँदाखेरि नि पहिलो मान्छे चाहिँ हार्यो। राइट? राइट? अलिकति म यो बुझाउन लागि सम्झनामा लिएर आएको त, राइट? आदम हारे कि हारेन हौ? अरे जिउँदो मान्छे त बोल्नुहोस् न हौ। हजुर? अरू? हजुर? हार्यो? हारे नि। फल खानुहुन्छ? स्त्रीले भन्छ अरे खानु नखानु भनेको छ, नछुनु भनेको छ, मर्छ। तिमी कदापि मर्दैनौ। तिमी चाहिँ नि असल र खराब ज्ञान पाएर तिमी परमेश्वर जस्तै हुन्छ भनेको नि लुसिफरले जिते कि जितेन भन्नुहोस् त। बहकायो, मान्छे बहकियो, पहिलो मान्छे हार्यो। तर दोस्रो मान्छे स्वर्गबाट आएको मान्छे चाहिँ नि हारेन। कुरा बुझ्नुहोस् यहाँनिर। येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो, उहाँलाई पनि परीक्षा गरियो। जस्तो पहिलो आदमलाई परीक्षा गरेको छ, येशू ख्रीष्ट दोस्रो आदम हुनुहुन्छ, उहाँलाई पनि परीक्षा गरिँदैछ। तर उहाँ चाहिँ पवित्र आत्माले भरेको कारणले गर्दाखेरि म मजाको कुरा नि म के थाहा पाउँछु भने बाइबलमा नि उहाँले नि सजिलो प्रकारले नि त्यो परीक्षालाई जित्नुभयो। आमेन, आमेन, आमेन। येशू ख्रीष्टको पहिलो लडाइँ भनौँ या पहिलो चुनौती नै शत्रुसित थियो, बाहिरी मानिसको शक्तिसँग होइन, तर अन्धकार अनि प्रधानतहरूसँग नि उहाँ लड्नुभयो। तर उहाँ नि हार्नु भएन। मानिसको रूपमा आउनुभएको यस पृथ्वीमा जवान हुनुहुन्थ्यो, तर उहाँ हार्नु भएन, उहाँ हार्नु भएन, किनभने उहाँ नि पवित्र आत्माले भरेको हुनुहुन्थ्यो। कति मजाको कुरा छ, पवित्र आत्माले भरेको वास्तवमा मान्छे हार्दैन। पवित्र आत्माले भरेको मान्छे हार्दैन वास्तवमा। अब आत्माले भरेको छु भनेर एक्टिङ पार्यो भने चाहिँ म त्यो चाहिँ भन्नु सक्दिनँ, तर साँच्चै आत्माले भरेको मान्छे चाहिँ हार्दैन। र बुझ्दै हुनुहुन्छ? आत्माले भरेको भनेर हौडेको दाबी गर्नुभयो भने म त्यो चाहिँ सक्दिनँ, त्यस्तो चाहिँ ग्यारेन्टी दिनु सक्दिनँ म। तर साँच्चै आत्माले भरेको मान्छे चाहिँ वास्तवमा हार्दैन, किन पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ। आमेन, आमेन। यहाँनिर के छ भनेदेखिलाई नि येशू ख्रीष्टले नि जब आत्माले भरिसकेपछि के हुन्छ यस पृथ्वीमा नि त्यो समयमा उहाँ नि अब नि कार्य गर्नको निम्ति लम्कँदैछ। जुन समय चाहिँ नि अन्धकारको शक्ति बढिराखेको छ, बन्धनको शक्ति बढिराखेको छ, अन्धकारले राज्य गरिराखेको छ, तर येशू ख्रीष्टको इन्ट्री भयो। अलिकति फिल्मी प्रकारले भनिदिनु पर्यो, येशू ख्रीष्टको इन्ट्री भयो अब मिनिस्ट्रीमा। अघिसम्म इन्ट्री भएको छैन, अघिसम्म नि अगाडि बढेको छैन। येशू ख्रीष्टको मिनिस्ट्रीमा इन्ट्री हुने बित्तिकै नि येशू ख्रीष्टले हुँदै नभएको कुरालाई नि सजिलो प्रकारले गर्नु भयो। अस्तिको हप्ता मैले प्रचार गरिसकेँ, 2 हप्ता अगाडि यूहन्नाको 2 अध्यायको कुरामा आउँदैछ। येशू ख्रीष्ट विवाहको भोजमा जाँदै हुनुहुन्छ काना सहरमा, चौडा घ्याम्पा रित्तो छ, पानी हालेको छ। येशू ख्रीष्टले सजिलो प्रकारले नि पानीलाई दाखरस बनाइदिनु भयो। यस पृथ्वीमा कहिले नभएको घटना, यस पृथ्वीमा कहिले नभएको आश्चर्यकर्म, यस पृथ्वीमा हुँदै नहुने कुरा नि येशू ख्रीष्टले सजिलो प्रकारले गरिदिनु भयो। आमेन। उहाँले सजिलो प्रकारले गर्नुभयो। जब आत्माले काम गर्छ नि, आत्माले गर्ने काम छ नि बल गर्नु पर्दैन। आत्माले गर्ने काम छ नि कुनै पनि प्रकारको नि बल जप्ती नै छैन। आत्माले गर्ने काम चाहिँ वास्तवमा सजिलो छ। शरीरको काम चाहिँ जहिले पनि नि पेनफुल छ, के थाक छ, पसिना। यस कारण त आदमलाई नि उत्पत्ति 3 अध्यायमा नि परमेश्वरले के भन्नुभन्छ, तैँले आफ्नो निधारको पसिनाको कमाइ खान्छस्। छोरा मान्छेहरू हामी डायलग दिन्छौँ, निधारको तेरो खायो क्या, आफ्नो निधारको पसिनाको कमाइ। तर निधारको पसिनाको कमाइ त आशिषित त होइन खासमा त। बाइबलले पसिनालाई चाहिँ आशिष भन्दैन, श्रापको चिन्ह हो। कुरा बुझ्दै हुनुहुन्छ? तर नि बलदेखि ल्याएर यहाँ हेर्नुहोस्, मान्छेले पापले या मान्छेको अनाज्ञाकारिताले नि बलले गर्नु पर्थ्यो हरेक कुरालाई। तर येशू ख्रीष्ट जब आउँदै हुनुहुन्छ, उहाँले बलले होइन, तर उहाँले चाहिँ आत्माले काम गर्दै हुनुहुन्छ। दुईवटा कुरा डिफरेन्स याद गर्नुभयो। मान्छेले चाहिँ बलले गर्दैछ, तर तर येशू ख्रीष्ट जब आत्माले भरेको येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले गर्दै गरेको सेवाकाई चाहिँ बलले होइन, तर उहाँले चाहिँ आत्माले गर्दै हुनुहुन्छ। अनि आत्माले गर्ने कुरामा चाहिँ नि बलै गर्नु परिराखेको छैन। अब सिम्पल कुरालाई भन्छु यसरी, हुन त अब नाइन तपाईँले मैले उहिलेको टाइमको है त्यो दाखरस पेलेको तपाईँले देख्नुभयो। म इजरायलको गार्डन टुममा गएको है, म 3-4 खेप गइसकेँ। गार्डन टुममा आज पनि त्यो छ, दाखरसलाई पेल्ने राख्ने त्यो ट्याङ्की। म लास्ट टाइम जाँदाखेरि चाहिँ मैले देखेँ त्यसलाई पानीको ट्याङ्कमा कन्भर्ट गरेको थियो। तर म पहिला 2008मा जाँदाखेरि चाहिँ त्यो खाली नै थियो, र नै थियो त्यति बेला, झन् पुरा छ्याङछ्याङ देख्थ्यो। तर कहिले कहिले गएको हामी अस्ति लास्ट टाइम हजुर 18मा, ओके 18मा जाँदाखेरि चाहिँ त्यहाँनिर नि झिलिमिली बनाएको रहेछ। तर म पहिला 2008मा पहिलोचोटि गएको इजरायल, त्यति बेला चाहिँ र थियो, त्यो मजाको जस्तो बाइबलको टाइमको थियो त्यस्तै नै थियो त्यो गार्डन टुम। त्यति बेला मैले के देखेको थिएँ भनेदेखिलाई दागको उयो गर्ने रस बगेर जाने नालीहरू सबै थियो। तर त्यो चाहिँ अहिले पनि ब्रिटेनको अन्डरमा छ। अन्त अहिले चाहिँ त्यो दाख रस त्यो पेल्ने ट्याङ्कलाई चाहिँ अहिले उनीहरूले पानीको ट्याङ्क बनाएको रहेछ। र अहिले पुरा पामोग्रेनेटहरू रोपेर झिलिमिली अहिले भिन्दै बनाएको छ। तर जस्तो छ पहिला त्यस्तो थिएन, उजाड थियो त्यहाँनिर। एनिवे मैले के भन्न चाहेको भनेदेखिलाई यदि 6 घ्याम्पा दाखरस बनाउनु पर्यो भने मान्छेको पसिना काट्छ काट्दैन भन्नुहोस् त हजुर? त्यसलाई पेल्नु पर्यो। अहिले कसो कहाँ तपाईँको मिक्सी थियो हजुर? अहिले यस्तो मेसिनले पेल्ने हो त होइन, त्यो त मान्छेले गर्नु पर्थ्यो। त्यति बेला साह्रो पर्थ्यो यदि त्यही दाखरस मान्छेले नि पेलेर बनाउनु हो भने पनि। तर येशू ख्रीष्टले सजिलो प्रकारले नि खाँचोलाई पुरा गरिदिनु भयो। सुन्नुहोस् है, येशू ख्रीष्टले सजिलो प्रकारले राम्रो कुरा बुझ्नुहोस्। मान्छे संसार बलसँग जोडेको छ, तर अलौकिक संसार चाहिँ आत्मासँग जोडेको छ। आमेन। जब म चाहिँ नि बलदेखि नि अलौकिक कुरामा आत्मामा सिफ्ट हुन्छु, मैले बोलेको कुरा राम्रो बुझ्नुहोस् है, म शरीरको कुरालाई छोडिदिन्छु, म आत्माको कुरामा अगाडि बढ्छु भनेदेखिलाई नि म नि सजिलो प्रकारले नि काम गर्ने व्यक्ति नि म बनिँदै गरेको हुन्छु। मैले सजिलो प्रकारले त्यो कुरालाई नि गर्नु सकिराखेको हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? गुड। मेरीले त छिटो बुझ्छौ। कुरा बुझ्नुभयो दाजुभाइहरू? गुड। माथि बाल्कनी घर पनि बुझ्दै होला है, बाल्कनीले चर्को एसी पनि छ, मजाले बुझ्दैछ एटनाले? गुड। किन भन्नुहोस् त, शरीरको कुराले चाहिँ नि हरेक कुरा गाह्रो छ, तर जब आत्मामा आउँदाखेरि चाहिँ नि किन चाहिँ आत्माको जोड दिँदैछौँ हामी? आत्माको कुरा चाहिँ सजिलो छ वास्तवमा। आत्माको चाहिँ बलै गर्नु पर्दैन। दाखरस बनाउन लागि येशू ख्रीष्टले बल गर्नु पर्यो परेन। के गर्नुभयो उहाँले? पानी भर, स्वाट्ट पानी भऱ्यो। त्यो म अस्ति नै बोलिसकेको छु, त्यही कारण म तपाईँलाई सम्झना मात्रै हेरेको। पानी भर, पानी भर्नुभयो, उगाऊ, उगायो, भोजको मुख्य कमल हिजो टक्क लग्यो, भोजको मुखले एक सुप चाख्यो, के भन्यो अरे होला अहिलेको भाषामा चाहिँ यस्तो मिठो रहेछ, कहाँ थियो यो? बेहुलालाई गएर के भन्यो? पहिला त मिठो मिठो त अगाडि पो दिन्छ त हौ, तर मान्छेहरू पुरा खाएर मातेर उल्टी गरिरहेको हुन्छ। त्यति बेला चाहिँ नि कम असल नराम्रो नराम्रो त्यति बेला पनि निकाल्छ, तर तिमीले चाहिँ लास्टसम्म मिठो कुरालाई राखेको रहेछौ। हुन त त्यसको अर्थ थुप्रो कुरा छ। स्वर्गीयले बनाएको कुरा छ नि पृथ्वीभन्दा चाहिँ फार बेटर थियो। आमेन, आमेन। त्यो आश्चर्य कर्म चाहिँ नि मान्छेले बनाएको दाखरस भन्दा चाहिँ फार बेटर थियो। तपाईँले कुरा बुझेको बुझेन हौ? तपाईँलाई म नि छुट्याउनु चाहँदछु। यस्तो गम छ संसारको, छुट्टिनु मान्दैन। कुरा बुझ्दै हुनुहुन्छ? म छुट्याउने कोसिस गर्दैछु आज तपाईँलाई। तपाईँलाई शारीरिक कुरादेखि चाहिँ उकाएर नि आत्मिक कुरामा चाहिँ अब हामी सर्नुपर्छ। आमेन। संसारले बनाएको नि त्यत्तिकै मिठो थिएन, तर येशू ख्रीष्टले बनाएको चाहिँ मिठो देखिँदैन हो भन्नुहोस् न। हजुर, आश्चर्य कर्म चाहिँ नि मान्छेले बलले गरेको भन्दा कता कता शक्तिशाली या कता कता फार बेटर हुन्छ, किनभने त्यो चाहिँ स्वर्गीयले गरेको हो। सुन्नुहोस् है, अब चर्च चाहिँ कहाँ आइपुग्यो भनेदेखिलाई चर्च चाहिँ मान्छेको बलले होइन, तर चर्च चाहिँ अब आत्माले चल्ने समयमा फेरि पनि हामी आउँदैछौँ। आमेन, आमेन। अब फेरि पनि बल अनि बुद्धिले होइन, तरिकाले होइन, तर पवित्र आत्माको शक्तिमा फेरि पनि हामी फर्केर आउनुपर्छ। येशू ख्रीष्ट जब आउनु भने त्यति बेला नि येशू ख्रीष्टले नि नदेखेको कुरालाई देखाइदिनु भयो, मान्छेहरू इम्प्रेस भए। सुन्नुहोस् है, येशू ख्रीष्टले नाम कमाउन लागि आश्चर्य कर्म गर्नुभएको होइन, तर जब त्यो देख्दै गर्दाखेरि नि मान्छेले नि येशू ख्रीष्टलाई विश्वास गर्न थाले, किनभने कोही चाहिँ म भन्दा शक्तिशाली छ, कोही चाहिँ नि मैले नगर्नु सक्ने कुरा चाहिँ ईश्वरले गर्छ भन्ने कुरा नि त्यो चेलाहरूले विश्वास गर्न सके। आश्चर्य कर्मले के गर्छ भनेदेखिलाई नि आश्चर्य कर्मले चाहिँ नि मान्छेको जीवनलाई हाइलाइटमा ल्याउने होइन, मान्छेको नाउँ बढाउने होइन, तर आश्चर्य कर्म हुँदै गर्दाखेरि चाहिँ नि यीशु जिउँदो रहेछ भन्ने कुराको विश्वास मान्छेलाई बढ्छ। आमेन, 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 आमेन। जब दाखरस बने नि चेलाले विश्वास गरे, नोकरले विश्वास गरे। किन भन्नुहोस् त, त्यो नोकर त I witness छ, नोकर त I witness हो नि त, पानी भरेको देखेको। तर यीशुले बोलेको कुराले चाहिँ नि जीवनलाई ल्याउँदो रहेछ भन्ने कुरालाई नि विश्वास गरे। चर्च नि आज नि तपाईँले बोलेको कुरा नि मान्छेले विश्वास गर्नु हो भनेदेखिलाई नि तपाईँको जीवनमा घटना र घटना सुरु हुनुपर्छ। तपाईँको जीवनबाट शक्तिका कुरा देखा पर्छ नि, त्यति बेला मान्छेले के भन्छ, तिमीले बोलेको येशू चाहिँ साँच्चै जिउँदो रहेछ। के भयो भन्नुहोस् त, एक दिन नि सामरी स्त्रीले नि जब येशू ख्रीष्टलाई भेटे नि, अनि सामरियामा नि सामरी स्त्री फर्केर गयो अनि के भन्यो, आऊ मैले येशूलाई भेटेको छु जसले मेरो जीवनको कुरालाई भनिदियो, जाउँ उहाँकोमा। सामरीका मान्छेले गुरु कुदेर आयो। त्यहाँदेखि सामरीका मान्छेले के गवाइदियो भन्नुहोस् त, अघि चाहिँ मैले सुनेको थिएँ, तर अब मैले देखेको कुराले म विश्वास गर्दैछु। देख्यो, प्रभुलाई सुनेको थियो तर नि देख्यो। सुन्नुहोस् है, आज प्रभुको कुरालाई नि कसरी देख्छ भने नि उहाँ जिउँदो छ भन्ने कुरा नि जब मान्छे निको हुन्छ, जब मान्छेको जीवनको बन्धनको साँघ्रो चुट्टिन्छ, त्यति बेला के देख्छ भने येशू जिउँदो हुनुहुन्छ भन्ने कुरा। आमेन। उहाँ त सेतो वस्त्र लगाएर यहाँ स्टेजमा उभिनुहुन्न नि त, उहाँ त यहाँ क्याटवाक गर्नुहुन्न नि त। कुरा बुझ्दै हुनुहुन्छ? उहाँले गरेको कार्यले चाहिँ बुझाउँछ उहाँ जिउँदो छ भन्ने कुरालाई। म हिजो यहाँनिर मजा मजा आइरहेको थिएँ, म एउटा बहिनीलाई यहाँ देखिरहेको थिएँ। के बुझ्नु राम्रो, हिजो मैले यहाँ टेस्टमेन्ट दिनु लगाएँ नि, मिरा राइट। त्यो बहिनी 9 महिना अगाडि नि हामीले यहाँनिर जुममा प्रार्थना गरेको स्याटरडे, दुइटै किडनी ल्याप्स भएको। अनि एक दिन उसको बहिनीले मलाई फोन गरी, मेरो त मर्न आँटेको छ दादा, भित्र आइसियु भित्र छ, प्रार्थना गरिदिनुहोस्। रोयो त्यो बहिनी पुरा फोनमा, म सुनिरहेको छु, मन प्रार्थनामै छु। अनि मैले नसुर्दा नसुर्दा, प्रभुले जीवन दिनुहुन्छ, प्रभुले जीवन दिनुहुन्छ। त्यो बहिनीले के भन्यो भन्नुहोस् त, बिचरा त्यसको त 9 महिनाको छोरा छ, नानी त भर्खर 9 महिनाको हो दादा, सानो छ, ए 2 महिना कति थियो होला त्यति बेला त झन् सानो छ त्यसको त, भर्खर त्यो त नानी जन्म सुत्केरी भयो खासमा त दुइटै किडनी गएको छ। प्रार्थना गऱ्यौँ। हिजो नि ऊ यहाँ आएको थियो, म त्यसै हेऱ्यो यहाँ सेकेन्ड चेयरमा बसिरहेको रहेछ, मजा लाग्यो, मैले बोलाएँ नि गवाइदिन लगाएँ। यहाँ हेर्नुहोस् त, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भनेको त्यो प्रार्थनाको उत्तर उसले कसरी थाहा पायो भन्नुहोस् त? उसले हिजो यहाँ आएर गवाइदिए, हिजो यहाँ बेलुकी गवाइदिँदै थिए यहाँ उभिकन। उसले भन्यो प्रभुले मलाई निको पार्नुभयो। सुन्नेहरूले येशू ख्रीष्ट जिउँदो रहेछ भने बुझेको बुझेन? हजुर हजुर हजुर। तिमी बिमार भएको त कति महिना भएको थियो?
सेप्टेम्बरदेखि बिमार भएको।
तिमीलाई हामी यहाँनिर नि यो जुममा प्रार्थना गरेको छ कहिले पो हो?
अक्टोबर लास्टमा गर्नुभएको।
यहाँनिर एउटा कुरा सुन्नुहोस् ल, उसलाई देखेँ झट्टै याद आयो मलाई। तिमीलाई।
भनिदिनु, बिमार चाहिँ के भएको थियो?
मेरो चाहिँ आफ्टर डेलिभरी चाहिँ किडनीमा प्रब्लम भएको थियो। अनि गान्तोकमा चाहिँ एसटिएनएममा ट्रिटमेन्ट भइरहेको थियो। अनि एसटिएनएममा चाहिँ मलाई दुइटै किडनी फेल भनेर भनेको थियो। अनि ट्रिटमेन्ट यहाँ सक्दैन भनेर फर्काउनु भएको थियो है। अनि मैले मणिपालमा गयो है। मणिपालमा चाहिँ मलाई सिधै फर्स्टमा डायलिसिस गर्नु नभए बाँच्दैन भनेर भन्नुभयो है। त्यहाँदेखि मेरो त्यहीँनिर डायलिसिसको लाइनहरू बनाएर डायलिसिस स्टार्ट भयो। अनि मणिपालमा पनि भन्यो तपाईँहरू स्योर नहुनुहोस्, बिमारी तपाईँहरूकै रिस्कमा साइन गर्नुहोस्, बाँच्दैन भनेर भन्नुभयो है। र पनि मेरो प्यारेन्ट्सहरूले चाहिँ विश्वास गरेर है हुन्छ होला भनेर होप बोकेको थियो। अनि मलाई चाहिँ भित्रबाट विश्वास थियो कि मलाई होस छैन तर पनि मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ भनेर मलाई विश्वास चाहिँ थियो। अनि जब पनि मलाई न्युटिया चाहिँ मलाई उयसमा लगेको है, म साह्रो थिएँ, मेरो होस पनि छैन है, मलाई अक्सिजनमै लगेको न्युटियामा पनि है। अनि जब पनि म न्युटिया हस्पिटलमा गएँ अनि न्युटियामा चाहिँ मेरो ट्रिटमेन्ट एक महिना भयो। अनि ट्रिटमेन्ट भइरहेको थियो। त्यति बेला चाहिँ मेरो बहिनीहरूले चाहिँ आशा पनि थिएन म बाँच्छु भनेर। त्यति बेला चाहिँ दादालाई मेरो फोनमा कन्ट्याक्ट नम्बर दादाको खोजिकन चाहिँ दादालाई फोन गर्नुभएछ, दिदी त बाँच्दैन भन्दैछ, के गर्नु भनेर सब दादासँग सल्लाह गर्दा चाहिँ दादाले भन्नुभएछ त्यस्तो केही पनि छैन, प्रभुले बचाउनुहुन्छ, विश्वास गर्नु तिमीहरू, त्यस्तो मैले केही पनि दिएको छुइनँ, म यहाँबाट प्रार्थना गरिदिन्छु भन्नुभयो। अनि जब पनि म त्यहाँदेखि भने मलाई मालमितले पुरा हेल्प गरेको छ, उसले जुममा बस्नु भन्यो। अन्त दादाहरूले पनि जुममा बस्नु, म जब पनि जुममा बसेर डायलिसिस हुँदै थियो मेरो त्यति बेला पनि न्युटियामा हुँदा। अनि मेरो जुममा हुँदै गर्दाखेरि यसरी नै म प्रार्थना गर्दा जब पनि दादाले मलाई हात राखिकन मलाई जुममा प्रार्थना गरिदिनु भयो, त्यति बेला चाहिँ म हिल भएँ है, म छुटकारा भएको थिएछु। त्यति बेला चाहिँ मलाई यति साह्रो शान्ति भयो, मेरो जिउ यति साह्रो कामिरहेको थियो त्यति बेला है, बेड डल्लै कामिरहेको थियो। त्यहाँको सिस्टरहरूले मलाई भन्नुहुँदै थियो के भयो के भयो भनेर, तर पनि म त्यति बेला उनीहरूलाई केही पनि थाहा छैन, म त्यति बेला अनलाइन सेवा बसिरहेको छु भनेर है। त्यो दिनै म चाहिँ छुटकारा भएको रहेछु, जुममा पनि छुटकारा भएको हो म त्यो दिन है। अनि जब पनि म भेलोर गएँ त्यहाँदेखि दादालाई भने, दादा म त भेलोर जानुपर्ने छ, यहाँ त मलाई कन्टिन्यू डायलिसिस गर्नु भन्दैछ भनेर जब पनि भन्नुभयो, त्यहाँदेखि जब म भेलोर गएँ, जस्तो जुन दिन म भेलोर गएँ त्यो दिन मेरो डायलिसिसको लाइन पनि निक्ल्यो। त्यहाँदेखिको उता मेरो 8 महिना भइसकिसक्यो, अब 9 महिना लाग्छ, मेरो डायलिसिस पनि भएको छैन। म परमेश्वरले मलाई हिलिङ दिनुभएको छ। अनि म दबाई नै अहिले दबाई खाँदैछु, तर म यतिको चाहिँ तपाईँहरूको अगाडि छु। म चाहिँ यो परमेश्वरले गर्दा चाहिँ आज जे पनि छु। अनि दादाले मलाई यो मौका दिनुभयो यत्रोजनाको अगाडि है, म एउटा गवाई भइकन म यहाँ उभिकन बोल्नु सकेँ है। यो सबै त प्रार्थना गरेर हो। अनि आजको यसरी जो होप लिएर आएको छ उनीहरू अवश्य नै चङ्गाइ हुन्छ। अनि परमेश्वरले साँच्ची नै हामीलाई निको पार्नुहुन्छ। यो चाहिँ म विश्वास, मेरो विश्वास चाहिँ म तपाईँहरूसँग सेयर गर्दैछु है।
जोसी मेलासको नाम भयकर भयो होइन, हाम्रो नाउँले निकै पारेको होइन, हामीले क्रेडिट दिनु सक्दैनौँ, येशू ख्रीष्टले निको पार्नु भएको। किन येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। हामी मान्छे को हौ निको पार्ने? येशू ख्रीष्टले निको पार्नुहुन्छ। आमेन। जब आश्चर्य कर्म हुन्छ, जब हिलिङ हुन्छ, जब डेलिभरेन्स हुन्छ, जब मान्छेको जीवनमा नि प्रभुले नि शक्तिशाली कुरालाई गर्न थाल्छ, त्यति बेला के हुन्छ भनेदेखिलाई नि देख्ने मान्छेहरूको विश्वास बढ्दछ त्यति बेला। हेर्नुहोस् है, आज किन चाहिँ विश्वास बढेको छैन मान्छेको भनेदेखिलाई नि, किन चाहिँ विश्वास बढेको छैन होला? क्रिस्चियनै सुसाइड गरिरहेको छ, क्रिस्चियनै पहिला गइरहेको छ, क्रिस्चियनै मत्तु छ, क्रिस्चियनै झगडा परिरहेछ, क्रिस्चियनै फुटिरहेछ है, क्रिस्चियनैको जीवनको हालत पत्ला छ। अर्कोले यसो हेर्छ के भन्छ, त्योभन्दा त म त फार बेटर, फापेन रहेछ भन्दैछु उल्टा, फापेन रहेछ। किन मान्छेले यस्तो शब्द चलाउँदैछ? किन याद छ उसको जीवनमा नि कहिले पनि नि प्रभुले गरेको नि महिमाको कुरा देख्दै देखेन। सुन्नुहोस्, चर्च कि त्यही अवस्थामा बस्नु हामी? हजुर, त्यही अवस्थामा बस्नु, त्यही अवस्थामा बस्नु। प्रभुले नि एउटा ऋतु नि परिवर्तन गर्नुहुन्छ। एलीले प्रभुको आवाजलाई सुन्नु बन्द भयो नि। म सामुएलको पहिलो सामुएलको कुरालाई गर्दैछु। त्यो समयमा नि परमप्रभु परमेश्वर बोल्नु छोड्नु भएको थियो।
साइलेन्ट पिरियड थियो एउटा। एली जसै मरे नि, मर्नुभन्दा अगाडि नि परमेश्वर सामुएलसँग बोल्नुभयो। सामुएलको ऋतु नि सुरु भयो। सामुएल जब परमेश्वरको आवाज सुन्ने भए नि, इजरायलमा नि शक्तिशाली काम नि परमेश्वरले गर्न सुरु गर्नुभयो। सुन्ने र नसुन्ने फरक हुन्छ। त्यो चाहिँ बाइबलको कुरा भन्दैछु म। तपाईँ आत्माको कुरा सुन्ने र नसुन्नेमा फरक छ। अब नि रीतिथिति नि ढाँचामा चल्यौँ भनेदेखिलाई नि प्रभुको महिमा हुँदैन मेरो प्रियहरू, प्रभुको महिमा हुँदैन। त्यसकारण त येशू ख्रीष्ट जब आउनु भयो नि यस पृथ्वीमा नि मन्दिरको सबै कुरा चलिरहेको थियो, रीतिथिति सबै कुरा एज it is थियो। तर जब येशू ख्रीष्ट आउनु भयो नि अरूले गरेको भन्दा भिन्दै कुरा गर्नुभयो उहाँले। जुन चाहिँ कुरा हुँदैन भएका कुरालाई नि उहाँले सजिलो प्रकारले गर्नुभयो। आमेन। उहाँले प्रचार मात्र गर्नु भएन, वचन मात्र सुनाएन, गस्पल मात्र सुनाएन, मुख मात्र ट्याउ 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 बोलेन, हँसाएन, तर उहाँले नि स्वाट्टै के गर्नुभयो, भोकाको भुँडीलाई पनि देख्नुभयो। उहाँले 5वटा रोटी 2टा माछालाई नि स्वाट्ट आश्चर्य कर्म गरिकन के गर्नुभयो, 5000 खुवाइदिनु भयो। अनि खाने र अगाउनेले के भने, येशू ख्रीष्ट आश्चर्य कर्म गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले बोल्ने मात्रै होइन, उहाँले चाहिँ बोलेको कुरालाई पुरा गर्ने हुनुहुन्छ। आज चर्च चाहिँ वचन बोल्ने मात्र होइन, तर वचनको शक्ति पुर्याउने समय आउँदैछ। कमन चर्च, वचनको शक्ति पुर्याउने समय आउँदैछ। परमेश्वरको पवित्र आत्माको प्रतिज्ञा छ नि पुरा गर्ने समयभित्र चाहिँ अब हामी छिर्ने समय आएको छ। कुरा बुझ्दै हुनुहुन्छ दिदीबहिनीहरूले? बोल्ने मात्र होइन, येशू ख्रीष्टले बोल्नु मात्र भएन। आज हामी के भइरहेछ, हामी बोल्ने त बाठे भयौँ, बोल्ने त तरिका यस्तो सिकेको छ। म चाहिँ रहस्य है, म मानिलिन्छु, तर नि गर्ने चाहिँ भएन। अब फेरि न्याय गरे भन्छ ल होइन, जे छ त्यही ट्रुथ भनिदिएको, किन त्यही चर्चबाट त हुनुहुन्छ तपाईँहरू। बोल्ने भयो, गर्ने भएन। हजुर, येशू ख्रीष्टले त्यसो गर्नुभयो। म पावलको पनि कुरा गर्दिनँ, पत्रुसको पनि कुरा गर्दिनँ, म येशू ख्रीष्टको कुरा गर्दैछु। किन मरेर त बुढैसँग भेट्नुहुन्छ नि त, पावल पत्रुस त बादमा हो। कुरा बुझ्दै हुनुहुन्छ? बुढोसँग भेट भएको बेला चाहिँ कुरा चाहिँ क्लियर हुन्छ त्यो दिन। हजुर, क्लियर हुन्छ कुरा। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले नभएको कुरालाई सजिलो प्रकारले गरिदिनु भयो। किन? उहाँले त्यो कुरालाई गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। म सरसर उहाँले गर्नुभएको कुरालाई नि अलिकति नआउनेहरूको निम्ति म भनिदिन्छु। यूहन्ना 2 है, यूहन्ना 2 अध्यायको 6 देखि 11 सम्म हामी यहाँनिर है अघि हामी पढ्यौँ यहाँ दाखरस बनिएको कुरालाई। मत्तीको 14 अध्यायको 15 र 16 हामी हेऱ्यौँ भनेदेखिलाई नि उहाँले 5000 खुवाउनु भएको कुरालाई हामीलाई थाहा छ। 21 सम्म पढ्दाखेरि मत्तीको 15 अध्यायको 32 देखि 38 सम्म हेऱ्यौँ भने उहाँले येशू ख्रीष्टले 4000 खुवाउनु भयो। उहाँले काम गर्नुभयो। हेर्नुहोस्, उहाँले एक क्षणमा एकताल झुकुल मिराकल गरेको होइन। हाम्रो त झुकुल सर्ट हुन्छ हो कि भन्नुहोस् त? एकताल एउटा आश्चर्य कर्म हामी त नि 35 वर्ष जितिन्छ त्यो आश्चर्य कर्ममा। उहिले नि हाम्रो यस्तो भएको। सुन्नुहोस् है, एउटा आश्चर्य कर्ममा नि कथा भन्नुको लागि चाहिँ प्रभुले राख्नुहुन्न। प्रभुले 5000लाई आश्चर्य कर्म गर्नुभयो, प्रभुले फेरि 4000लाई खुवाउनु भयो। भन्नुको अर्थ नि प्रभुले नि सधैँ नै यो कुरालाई गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले यो कुरालाई गर्न चाहनुहुन्छ। अनि उहाँले के कुरा गर्नुभयो भनेदेखिलाई नि उहाँले त्यति मात्र होइन, खुवाउने मात्र होइन, तर उहाँले नि चङ्गाईको कुरा ल्याउनु भयो। हामी धेरैचोटि चङ्गाई हुन्छ भनेदेखिलाई मान्छेलाई आज नि संसारमा सबैभन्दा ठुलो नि सङ्घर्ष चाहिँ कहाँ छ भने हिलिङ हुन्छ भन्ने बित्तिकै नि मान्छेलाई एलर्जी भइहाल्छ। हो के हो? हो के हो? त्यो त उहिले पो हुन्थ्यो त, अब त सक्यो त। बाइबलमा उहिले हिलिङ हुन्थ्यो, अब सक्यो भने भर्स कहाँ छ हौ? अब चङ्गाई हुँदैन भने भर्स कसले प्रचार गरेको यो चङ्गाइ हुँदैन भन्ने भर्स? चङ्गाइ हुँदैन त। हिजो मिरा त यहाँ त के भएको, मिरा नाटक गरेर गयो हिजो, किडनी फेल हुने बहिनी चाहिँ होइन त। अन्त यो हिलिङ डेलिभरेसनमा अचम्म अचम्मको मान्छेहरू सँगै भएको देखेको छु, अचम्म अचम्मको रोगीहरू यसो हेर्दाखेरि नि आस मारेको। एउटा अचम्म त यहीँ बहिनीलाई भन्छु म, हिजो कस्तो थियो बहिनी? हजुर यहाँ आउनु, यहाँ आउनु, लाक्पा छिरिङलाई बसाइदिइहाल, थपक्क बसौँ भाइ, बस, बात पार्ने होइन सेवामा बसौँ। यता यता अता माथि आउनुहोस् त, यता माथि छेउमा बोलाउँछु ल बहिनी। कति महिना भयो बिमार भएको?
9 महिना।
घर त कहाँ पो भन्नुभयो?
उता के अरे कालीखोला।
भुटानको। यो बहिनी नि हिजो हेर्दाखेरि नि, यो बहिनी नि हिजो यहाँनिर हामीले चेयरमा राखेको थियौँ। हिजोको कुरा गर्दैछु म, 24 आवर्स भएछ। यति बेला हामी प्रार्थना गरेको थियौँ नि बहिनीलाई, उठ्नु सक्दैन थियो, चेयरमा थियो, यो गाला अझ मुनि झरेको थियो है, यस्तो बोल्नु सक्ने थिएन, यस्तो थियो बेसी दुखेर। तर आज नि अनुहार उज्यालो है आन्टी, बहिनीको जीवनमा परिवर्तन आएको छ। अब मैले मात्रै भनेर नि, आमा यहाँ छ फेरि के भयो? प्रभुले नि छुँदै हुनुहुन्छ बहिनीलाई, उहाँ चङ्गाइकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन, आमेन। जानुहोस् बहिनी, धन्यवाद। चङ्गाइ नहुने भने के हुन्थ्यो? के हुन्थ्यो होला? हिँड्नु सक्थ्यो यसरी? सक्थेन। हिजो उभिनु पनि सक्दैन थियो। हिजो हामी प्रार्थना गर्दा त चेयरमा राखेर प्रार्थना गर्दैको, मैले देखेर तर्सेको अगाडि अनुहार देखेर यहाँ झरेको रहेछ गाला। हिजो यहाँनिर के भइरहेको थियो? उसको गाला तल झरेको थियो। अनि के भइरहेको थियो? साह्रो आशा नभएको जस्तो। मैले आन्टीलाई सोध्दै थिएँ, आन्टी के भएको बहिनीलाई? इन्जेक्सन लगाएपछि नि यस्तो इफेक्ट भयो, निलै निलो, निलै निलो, बडीभरि निलो छ, खुन जामेको छ। के कुरा थाहा पायो भने नि त्यस्तो डरलाग्दो रियाक्सन भएको छ, ब्लड पोइजन जस्तो छ। हिजो हामीले हेर्दाखेरि, म त डक्टर होइन तर हेर्दा त त्यस्तो देखिन्छ, डक्टर त यहीँ छ हाम्रो चौकीमा बसिरहेको छ पर। तर आज नि यो बहिनीको अनुहार म भिन्दै देख्दैछु। यो हिजो तपाईँ आउनेले भन्नु सक्छ, किन येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। आमेन, आमेन, आमेन। जब येशू ख्रीष्टले नि मान्छेको जीवनमा काम गर्छ नि, त्यति बेला नि मान्छेले बलै गर्नु पर्दैन, मान्छेले बल गर्नु पर्दैन। हामीले बल गरेनौँ त, हामीले यही भन्यो, प्रभु छुनुहोस् अनि निको पारिदिनुहोस्। अनि यो बहिनीको जीवनमा नि 24 घन्टाभित्र हामी इम्प्रुभमेन्टलाई देखिरहेका छौँ। प्रभुलाई महिमा होस्, किन उहाँ प्रभु चाहिँ आश्चर्य कर्म गर्ने प्रभु हुनुहुन्छ। जब उहाँ फर्केर जान्छ नि, उहाँको आफ्नो लोग्ने, आफ्नो नानी छक्कै पर्छ, किनभनेदेखिलाई नि उहाँको जीवनमा नि प्रभुले नि आश्चर्य कर्मका काम गर्नुभयो। आमेन, आमेन, आमेन। येशू ख्रीष्टले दोस्रो कुरालाई के गर्नुभयो भनेदेखिलाई म यहाँ हिजो यहाँनिर अब फेरि बाइबलमा फर्केर आउँदैछु। येशू ख्रीष्टले कुँजीहरूलाई नि निको पार्नुभयो। मत्तीको 9 अध्यायको 6 देखि 8, यूहन्नाको 5 अध्यायको 8 देखि 9, दुईटा कुँजो मान्छे प्यारालाइसिस भएको मान्छेलाई उहाँले निको पार्नुभयो। कुँजीहरूलाई सिधा पारिदिनु भयो। जिन्दगीमा कहिले पनि कुँजीहरू नि 38 वर्षको कुँजीहरू हिँडेको थिएन। तर यीशु आउँदै गर्दाखेरि नि बेथेस्दाको कुवामा नि एउटा अचम्मको कुरा हुँदैछ। त्यो ठाउँमा नि एउटा परम्परा थियो, स्वर्गदूत वर्षमा एकताल आएर पानी हल्लाएर नि निको हुन्थ्यो जो पस्दाखेरि। तर नि त्यो कुरालाई नि येशू ख्रीष्टले नि तोडिदिनु भयो। जब येशू आउनु भयो नि, येशू ख्रीष्टले के गर्नुभयो? के तिमी निको हुने इच्छा गर्छौ? गर्छु। हिँड, उठ अनि हिँड।
38 वर्षको मान्छे नि सरर हिँडेर जाने मान्छे नि बन्यो। आमेन। प्रभुले नि किन यो कुरालाई गर्नुभयो? के प्रभुले नि मान्छेको जीवनलाई त्यही अवस्थामा बसेको चाहनुहुन्छ? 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 चाहनुहुन्न। उहाँ चाहिँ नि कुचेलाई नि हिँड्ने बनाउन चाहनुहुन्छ, हिँड्ने बनाउन चाहनुहुन्छ। कुचेले प्रभुलाई बोलाएको हो, फोन गरेको थियो, वाट्सएप मेसेज पाएको थियो, हजुर थिएन त अन्त। प्रभु आफै आउनुभयो अनि प्रभुले सोध्नुभयो, के तिमी निको हुने इच्छा गर्छौ? उसले कुरा त घुमायो थुप्रो, तर प्रभुले के भन्यो? उठ, ओछ्यान बोकेर हिँड। प्रभु चाहनुहुन्छ। यहाँ बुझ्नुपर्ने कुरा छ नि, जब उहाँले नि आत्माले भरे नि येशू ख्रीष्ट नि आत्माले भरेपछि चाहिँ नि मान्छेको जीवनमा रहेको बन्धन, मान्छेको जीवनमा रहेको वेदना नि आत्माले चाहिँ जहिले पनि स्वतन्त्र ल्याउन चाहन्छ। जुन दिन आत्माले काम गर्दैन नि, मरोस् जेसुकै होस्, वास्तै हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? जब आत्माले मान्छेलाई चलाउँदैन नि, बुझ्दैनौ त्यति बेला पेन, बुझ्दैन त्यति बेला समस्या के हो भन्ने कुरालाई बुझ्दैन जेसुकै होस्। तर आत्माले भरिपसेपछि येशू ख्रीष्टको सेवकाईमा के हुँदैछ भन्नुहोस् त? भोकलाई खानु दिँदैछ, सुसमाचार पनि सुनाउँदैछ, कुजेहरूको खुट्टा पनि सिधा पार्दै हुनुहुन्छ। सेम टाइम बोलेको बोलेको पनि छैन, आश्चर्य कर्म पनि सेम टाइम हुँदैछ। येशू ख्रीष्ट त्यहाँनिर त्यति मात्र रोकिनु भएन, येशू ख्रीष्टले मुर्दालाई बौरो उठाउनु भयो। मजाको कुरा अस्तिको हप्ता मैले बोलिसकेको छु यो कुरालाई। लुकाको किताब 7 अध्यायको 11 देखि 15 हेऱ्यो भने नि येशू ख्रीष्टले नि नाइन सहरमा विधवाको छोरालाई के गरिदिनु भयो? मुर्दालाई नि बौरा उठाइदिनु भयो। त्यो मुर्दा कस्तो छ भनेदेखिलाई नि, त्यो मुर्दा चाहिँ नि लगेर जाँदैछ, डेड बडी लगेर जाँदैछ, डेड बडी लगेर जाँदैछ। त त्यो डेड बडी लगेर जाँदै गरेको नि मान्छेलाई के गर्दैछ येशू ख्रीष्टले? टक्क नि अर्थीले रोक भन्यो। रोक भनेपछि के हुँदैछ? अर्थी टक्क रोक्यो। त्यहाँदेखि आमाले भनेको होइन, जिजस मेरो छोरा मर्यो सहायता गर भनेको होइन। तर येशू ख्रीष्टले के भन्दैछ? उठ, उठ। मरेकोलाई के भन्दैछ? उठ, उठ भन्ने बित्तिकै त्यो मरेको मान्छे यङ केटा चाहिँ जिउँदो भयो। कसले आश्चर्य कर्म गर्न चाहेको? मान्छेले कि येशू ख्रीष्टले? हजुर हजुर, येशू ख्रीष्टले गरेको रहेछ, येशू ख्रीष्टले गरेको रहेछ। चर्च, तपाईँले पहिला बुझ्नुपर्ने कुरा चाहिँ यो हो, येशू ख्रीष्टले नि यी सबै सुरु गर्ने नै येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यी सबै गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मान्छे होइन। यी सबै गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, यी सबै गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले के गर्दैछ? विधवाको छोरालाई बौरो उठाइदिए। येशू ख्रीष्टले याइरसको छोरीलाई बौरो उठाइदिए। मत्तीको किताब 9 अध्यायको 23 देखि 35 सम्म हेऱ्यो भनेदेखिलाई याइरसको छोरी के भनेको छ? सुतेको छ भन्दाखेरि नि मान्छे हाँस्यो, खिल्ली गर्यो, सुतेको छ अरे। तर कस्तो सजिलो आत्माले चलाएको मान्छेको नि कुरा नि शारीरिक मान्छेले बुझ्नै सक्दैन। आत्मा र शरीरमा कहाँ कन्फ्लिक्ट हुन्छ भनेदेखिलाई नि आत्माले नि त्यो कुरालाई बाघ फर्काइ ल्याउने शक्ति नि येशू ख्रीष्टले देखिराख्नु भएको छ। येशू ख्रीष्टले बोल्दाखेरि नि सुतेकै जस्तो खासमा उहाँको लागि त, येशू ख्रीष्टको लागि त सजिलो भनेको नि त यो सुतेको छ भनेर। मैले भनेको कुरा बुझ्नुभयो? हजुर, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? आज तपाईँको प्रब्लम कत्रो ठुलो लागिरहेको होला है। प्रब्लम ठुलो लाग्छ आफूलाई, यत्रो कुरा भयो भने बढाएर चढाएर रुएर यस्तो भयो, यस्तो भयो, मेरो त यस्तो भयो, यस्तो भयो। हजुर, म सेवकको नि कोही बेला वाक्कै हुन्छु मान्छेको गफ सुनेर, अनेस्टली भनेको। किन वाक्कै हुन्छु भन्नुहोस् त? कहिले गवाई बिजेको कुरा छैन, हारेकै मात्रै। कति हारेको विश्वासीलाई भेट्नु हौ। हजुर हजुर, हारेकै विश्वासी मात्रै आइपुगेको छु, लुब्रुक लुब्रुक यस्तो भयो दादा।
कहिले नि दैलोबाट पस्थ्यो, मैले विजय पाएर आएँ, छैन। सुन्नुहोस्, प्रभु त्यस्तो हुनुहुन्न। तपाईँले जुन आत्मा पाउनुभयो, यो आत्मा चाहिँ नि अरू आत्मा होइन। राम्रो सुन्नुहोस् है, अब यो आत्मा चाहिँ हार्ने आत्मा होइन। यो आत्मा चाहिँ नि अस्तित्वमा नभएको कुराले नि अस्तित्वमा फर्काएर ल्याउने आत्मा हो। आमेन, आमेन। फर्काएर ल्याउन सकिन्छ। यो चाहिँ त्यो होइन, यो चाहिँ त्यो आत्मा होइन। याइरसको छोरीले येशू ख्रीष्टले के भन्दैछ? सोधेको छ। मान्छेले ठट्टा गर्यो, येशू ख्रीष्टले बाहिर निकाले के भन्दैछ? याइरसको छोरीलाई नि बाउराटाले नि बाहिर ल्याइदियो। मैले बोले मात्र के, मैले गरेर देखाउनु भयो। हजुर हजुर, बाल्कनी गरेर बोले कि गरेर मात्रै देखायो? गरेर देखायो मेरो प्रियहरू। उहाँले बोलेको बोलेको गर्नु भएन, तर उहाँले नि बाउरा उठाएर देखाउनु भयो। आमेन, आमेन, आमेन। अगाडि बढौँ है त। मरेको लास जस्तो 4 दिनलाई उहाँले बर उठाउनु भयो। अन्धोलाई उहाँले दृष्टि दिनुभयो। मत्तीको 9 अध्यायको 27 देखि 30 सम्म हेऱ्यो भने के भनेको छ? दुईजना अन्धले चाहिँ, ए दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्। प्रभुले भने, एक्सक्युज मी, ला हौ, म त अहिले सक्दिनँ होला हौ। उहाँले भन्नुभयो, के गरिदिउँ? दृष्टि पाऊँ, तिम्रो इच्छा पुरा होस्। स्वर्गीयले नि तपाईँ स्वतन्त्र भएको चाहनुहुन्छ। स्वर्गीयले नि तपाईँ नि चङ्गाई भएको चाहनुहुन्छ। आमेन। येशू ख्रीष्टले किन गर्दैछ भने नि, येशू ख्रीष्टले उसको इच्छालाई सोधिकन नि पुरा होस् भन्दै हुनुहुन्छ। मैले यो भन्नु भएन, तिम्रो हरेक इच्छा त कहाँ पुरा हुन्छ अन्त, जाति हुने त, तिमी त मर्ने बिमारी हो, उहाँले भन्नु भएन त। अन्त उहाँले के भन्नुभयो? तिमीले नदेख्ने मान्छे हो, तर तिम्रो इच्छा देख्ने छ, तिम्रो इच्छा पुरा होस्। एकछिनमा के भयो भन्नुहोस् त? दृष्टि पाए। उहाँले इच्छा गर्नुहुन्छ, उहाँले इच्छा गर्नुहुन्छ। जुन कुरा हामीले इच्छा गर्छ नि चङ्गाइ हुने, उहाँले पनि इच्छा गर्नुहुन्छ, तपाईँले म चङ्गाइ भएको। कराएर चर्च आमेन भन्नुहोस् हो। आमेन, आमेन, आमेन। येशू ख्रीष्टले भूतलाई निकाल्नु भयो, हामीलाई थाहा छ। अशुद्ध आत्मा लागेका मान्छेहरू चिच्याए। मर्कुस 1 अध्यायको 23 देखि 26 सम्म, मत्ती 12 22 देखि 24 सम्म, मत्ती 8 28 देखि 31 सम्म, मर्कुस 9 25 देखि 37 सम्म, 27 सम्म, लुका 13 11 देखि 13 सम्म, लुका 10 17 देखि 20 सम्म येशू ख्रीष्टले भूतलाई निकाल्नु भयो। सुन्नुहोस् है, येशू ख्रीष्टले जुन प्रकारले सेवकाई गर्दैछ नि, येशू ख्रीष्टको सेवकाई चाहिँ नि मान्छेले पृथ्वीमा गरेको भन्दा अब भिन्दै छ। येशू ख्रीष्टले नि अरूले नगरेको कुरा नि आत्माले नि भरिसकेपछि नि अरूले नगरेको कुरालाई उहाँले सजिलो प्रकारले गर्दैछ। किन? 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 आत्माले भरेको छ। आत्माले चाहिँ नि जे अरूले आत्माले नभरेकोले गर्नु नसक्ने कुरा चाहिँ आत्माले भरिसकेपछि गर्न सक्दछ। मैले भनिनँ, बाइबलले यही कुरा भन्छ। येशू ख्रीष्टले नि भूत बोक्ने मान्छेहरूलाई नि भूतबाट नि स्वतन्त्र पारिदिनु भयो। चर्च त्यो ठाउँमा आइपुग्नुपर्छ तपाईँ नि म। अब चाहिँ छुटकारा चाहिँ कहाँ हुनुपर्छ? कहाँ हुनुपर्छ छुटकारा? कहाँ हुनुपर्छ छुटकारा? कहाँनिर? हजुर, चर्चभित्र। छुटकारा चाहिँ चर्चभित्र हुनुपर्छ। डेलिभरेन्स चाहिँ चर्चभित्र हुनुपर्छ। किन? प्रभुले यो कुरालाई गर्न चाहनुहुन्छ। उहाँले गर्नुभयो। मैले त्यत्रो भर्स भने उहाँले गर्नुभयो, किन उहाँले यो कुरालाई गर्न चाहनुहुन्छ। उहाँले गर्न चाहनुहुन्छ। हिजोको दिन मैले थुप्रो यहाँनिर भूतलाई डाँटिरहेको थिएँ, भूत कराउँदै थियो, दाँत बाँध्दै थियो, उप्राइदिँदै थियो, निस्किँदै थियो। किन? भूतले नि मान्छेलाई नि रोगी बनाउँछ। म एउटा कुरा घटना भन्छु, अस्तिको दिन मात्रै हो, एकजना आन्टी र अङ्कल आयो, एउटा भाइ बहिनीले भनेको, सायद उहाँले अहिले लाइभ हेर्दै हुनुहुन्छ होला। जस्तो कुप्रो परेर आयो दुखेर। मेरो सिटिङ रुममा आइपुग्ने बित्तिकै उहाँ त यति साह्रो साह्रो रहेछ, बुक्लुक्क भइहाल्यो, लडिगयो। मैले पनि आन्टीलाई रेस्ट गर्न दिनुहोस्।
उहाँ निदाउनु भयो 15-20 मिनट जस्तो। अनि म पर्खिबसेँ चिया खाँदै बात मारेँ, के भएको? गलब्लडरको प्रब्लम छ, यस्तो छ यस्तो छ, बिपी आएको नि के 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 त्यो अङ्कलले भन्नुभयो, म सुनिरहेको छु। र एकछिनमा उहाँ अझै साह्रो हुनुभयो। 20 मिनट पछाडि फेरि 20 मिनट पछाडि उहाँले भन्यो मलाई रिङ्गाटा चल्न थाल्यो, अब झन् साह्रो हुँदैछ न। त्यसै साह्रो मान्छे अझै साह्रो अझै साह्रो। म हेरिरहेको छु, म त डक्टर होइन, के गर्नु गर्नु कान्ट हेल्प, के पनि गर्नु सक्दिनँ प्रार्थना बाहेक। उहाँको छेउमा पानी राखेको छ, मैले हेरिरहेको छु नि, पानीलाई टक्क टिपेँ अनि पानीमा प्रार्थना गरेँ भने, प्रभु यो चाहिँ तपाईँको रगत हो, जसै उहाँले लिन्छ बन्धनको आत्माहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। उहाँले नि हार्डली एक घुट्की मात्र निल्नुभयो, एक घुट्की मरेर पानी पनि लिनु नसक्ने मान्छे। म अस्ति कहिले फ्राइडेको कुरा गर्दैछु म तपाईँलाई, 11 बजीतिरको दिउँसोको कुरा। एक घुट्की निल्यो, लालाक लुलुक भइहाल्यो। बेलुका टक्क टाउकोमा हात राखेर भने, नासरतको येशू ख्रीष्टको नाममा रगतमा भूतात्मा छोड्दै निस्की यो शरीरबाट। यही शब्दमा यसरी नै प्रार्थना गरे। वाक वाक गरेपछि त नि आन्टीले पिच गरी जस्तै नि भात निकाल्नु भयो। हजुर अब घिन लाग्यो तपाईँलाई, मैले प्रार्थना गर्ने घिन लागेको छैन, थाहा भयो। त्यो रोग चाहिँ नि फिजिकल सिकनेस होइन रहेछ, भूतात्मा। फोन स्विच अफ राख्नुहोस् ल। सेलेक्कै भयो, उल्टी गरेको गरेकै प्रार्थना गरेको छ, डेलिभरेन्स हुँदैछ। उहाँ साह्रो अब नहल्लिने मान्छे, उहाँको भुँडी चाहिँ नि फुल्ली थाल्यो, पम्ला जस्तै। स्पिरिट जब हुन्छ त्यो त मुभमेन्ट थाहा पाउँछ। हेर्नुहोस्, प्रार्थना गऱ्यौँ, उहाँको शरीर कमजोर सेलाक्कै भयो। त्यहाँदेखि फेरि सुत्नु दिएँ, त्यहाँदेखि फेरि उहाँ उठ्नु भयो। फेरि मैले सोधेँ कस्तो हुँदैछ आन्टी? उहाँले भने यहाँभित्र चाहिँ उफ्रेको जस्तो भयो। ठिक छ, म फेरि प्रार्थना गर्दैछु, त्यो उफ्रेको कुरा चाहिँ बाहिर निक्लिनुपर्छ। सेकेन्ड फेरि प्रार्थना भयो, मेरी आयो अरू नै आएर सघायो। सेकेन्ड प्रार्थना पनि उहाँको जीवनमा के भन्यो, पोलेको दुखेको हरायो। उहाँ मजाले रेस्ट गर्नुभयो अनि फर्केर नि उहाँ हिँडेर जानुभयो। अघि यसरी लिएर आयो, सिधा हिँडेर म फेरि पनि आउँछु हिलिङ डेलिभरेन्समा भनेर मजाले बात मारेर जानुभयो। किन त्यति छिटो इम्प्रुभमेन्ट भयो उहाँको लाइफमा? अब कुरा बुझ्नुहोस् है, किन चाहिँ एकैछिनमा नि नहिँड्ने नि हिँड्ने भयो? बानी सरेर आएको मान्छे सजिलो बोलिकन हिँड्दै जाँदैछ। किन? अघि भूतात्माले नि उहाँलाई सिकिस्त पारिरहेको छ। जब त्यो आत्मा निक्ल्यो नि उहाँको जीवनमा स्वतन्त्रता आयो। आमेन, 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 आमेन। ख्रीष्टले नि स्वतन्त्र दिनुहुन्छ। प्रभुले चाहनुहुन्छ मान्छेको जीवनलाई नि निको पार्नको निम्ति। त्यसकारण उहाँले के गर्नुभयो? भूतलाई निकाल्नुभयो। 18 वर्षदेखि कुप्रो पारिरहेको भूतलाई नि जब निकाले नि त्यो कुप्री नि सिधा भयो। प्रभुले चाहनुहुन्छ, प्रभुले चाहनुहुन्छ शारीरिक रोगलाई निको पार्न उहाँ चाहनुहुन्छ। दुष्ट आत्माले नि मान्छेको जीवनमा नि काम गर्दछ, तर येशू ख्रीष्ट चाहनुहुन्छ स्वतन्त्र दिनका निम्ति। आमेन, आमेन, आमेन। उहाँले नि स्वतन्त्र दिनुहुन्छ। उहाँले नि कोरीहरूलाई शुद्ध पार्नुभयो। येशू ख्रीष्टले गरेको कुरालाई नि अब लुकाको किताबमा 17 दिएको मैले दुईवटा पोइन्टलाई छोडेको थिएँ। अब म यो दुईवटा पोइन्टलाई नि यहाँनिर बोल्न लागेको छु। यो अस्तिको हप्ता मैले सके अघि बोलेको सम्बन्ध। लुका 17 देखि 11 देखि 19 म पढ्दैछु। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरियामा गालिलको सिमानामा भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढो उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारीहरूलाई आफैलाई देखाऊ। र तिनीहरू जाँदा जाँदा निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देखे र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र?
अरू 9 जना कहाँ छन्? के यी विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। येशू ख्रीष्टले नि त्यो जमानामा नि हेर्नुभयो भने नि कोर लागेकोलाई चाहिँ अशुद्ध भनिकन कराउनु पर्थ्यो, अशुद्ध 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 भन्दै। उनीहरू त नि गाउँदेखि पर्खालदेखि बाहिर निक्लिनु पर्थ्यो। तर कोरी कहाँ आउँदैछ भन्नुहोस् त? अशुद्ध भएको कोरी चाहिँ कहाँ आउँदैछ? येशू ख्रीष्ट कहाँ, येशू ख्रीष्ट कहाँ? जवान राम्रो सुन्नुहोस्, राम्रो सुन्नु, आफ्नै टाउको आफ्नै बुद्धि आफ्नै मात्रै नसोच्नु। कहिले चाहिँ नि बाहिरका मान्छे चाहिँ कहिले चाहिँ आउने, कहिले हेल्पलेस मान्छेहरू छुटकाराको निम्ति आउने, अशुद्ध भएको मान्छे कोरी कुष्ठरोग येशू ख्रीष्टको अगाडि आउँदा के भन्दैछ? जाऊ तिमी मन्दिरको पुजारीलाई देखाऊ। जाँदा जाँदै निको भयो। जस्तो त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ आशा नभएका मान्छेहरू आउँदाखेरि आशा पाउनुपर्छ। जस्तो त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ नि मान्छेको जीवनमा नि नभएको घटनाहरू नि हुन थाल्नुपर्छ। आमेन, आमेन, आमेन। प्रभुलाई नि निको भएर आएर नि प्रशंसा दिए प्रभुलाई, प्रभुलाई महिमा दिए। त्यो समय नि प्रभुले फर्का ल्याउँदैन छ। इजरायलमा त्यो कुरा भएकै थिएन, त्यो टाइममा त्यस्तो हुँदैन थियो। मान्छेहरूलाई नि चलिरहेको छ, भइराखेको छ, कोरीहरू मर्दैछ, अशुद्ध भएकाहरू मरिरहेको छ, वास्ता थिएन। तर जब पवित्र आत्माले भरेको येशू ख्रीष्ट आउनुभयो, कोरीहरूले नि आशा पाए। आमेन। अन्धारको आशा फर्केर आयो। यस पृथ्वीमा पर्खिरहेको छ आशाहीन मान्छेहरूले। कहिले चाहिँ हुर्केको छोरा आउँछ, कहिले चाहिँ नि जीवन पाएका मान्छे आउँछ, कहिले चाहिँ आत्माले चलाएका मान्छेहरू खडाउँछ। यस पृथ्वीले पर्खेको चाहिँ त्यो व्यक्तिलाई हो जुन व्यक्ति चाहिँ हेल्पलेस भइरहेको छ। यस पृथ्वीमा पर्खिरहेको छ त्यो व्यक्तिलाई। किन यहाँ छ? आशाहीन छ, पर्खिरहेको छ। कहिले चाहिँ हुर्केको छोरा फर्किन्छ। प्रभुले जब यस पृथ्वीमा उहाँ रहनुभयो, उहाँले निराशा बनाउनु भएन, उहाँले जीवनलाई फर्काइदिनु भयो। आमेन, आमेन, आमेन। प्रभुले जीवनलाई फर्काइदिनु भयो। मत्तीको किताब त्यसको 15 अध्यायको 30 देखि 31 पढ्दैछु। तब ठुलो भिड उहाँका आए र तिनीको साथमा ल्याएको लङ्गडा, लुला, अन्ध, गुङ्ग अरू धेरैलाई उहाँको चरणमा राखिदिए। अनि उहाँले तिनीहरूलाई निको पारिदिनु, यहाँसम्म कि गुङ्गहरू बोलेको, लुलाहरू निको भए, लङ्गडाहरू हिँडे, अन्धारका आँखा खोलिएको देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलको परमेश्वरको महिमा गरे। जब नि छक्क पर्छ नि, जब अचम्मको कुरा हुन्छ नि, त्यति बेला मात्र मान्छे छक्क पर्छ। आज किन चाहिँ मान्छे छक्क पर्दैन? किन चर्च गयो आयो, केही न केही जाने पनि त्यस्तै त्यस्तैहरू हुन्छ, कहिले चेन्ज हुँदैन, व्यवहार कहिले चेन्ज छैन। याद राख्नुहोस्। तर येशू कहाँ आउनेहरू चाहिँ हरेक व्यक्ति परिवर्तन भए, हरेक व्यक्ति परिवर्तन भए, हरेक व्यक्ति परिवर्तन भए। जबसम्म हामी येशू कहाँ आउँछौँ नि, त्यति बेला मात्र नि परिस्थितिको समाधान चाहिँ येशूले गर्नुभयो। किन येशू पवित्र आत्माले चलेको व्यक्ति हुनुहुन्थ्यो। अझ त्यही आत्मा पाएको तपाईँ मैले। अनि येशू ख्रीष्टले नि त्यही अधिकार नि चर्चलाई प्रभुले दिनुभयो। अब यहाँदेखि म रफ्ता लिन्छु। किन येशू ख्रीष्टले नि त्यही आजभन्दा 2000 वर्ष अगाडि येशू जानुभयो, प्रेरितको 2 अध्यायमा त्यही पवित्र आत्मा यस पृथ्वीमा आएको। अनि तपाईँ मैले त्यही आत्माले भर्यौँ, त्यही आत्माले भर्यौँ त। आज हामी हरेक मान्छेको दाबी छ त म पवित्र आत्माले भरेको। हरेक मान्छेको दाबी छ म पवित्र आत्माले भरेको। तर अचम्मको कुरा छ, लडाइँ नि अन्य भाषामा भइरहेछ, फेरि पवित्र आत्माले भरेको मान्छे। लडाइँ फेरि आत्माको दान अनि वरदानमा लडाइँ भइरहेछ। मेरो प्रियहरू, आत्मिक कुरा चाहिँ लडन्तको लागि होइन, को भयङ्कर को नभयङ्कर होइन। आत्माको कुरा चाहिँ नि अरूको फाइदाको लागि हो। आमेन, आमेन, आमेन। वरदान अरूको फाइदाको लागि हो। जुन आत्मा हामीले तपाईँ मैले पाएको छौँ नि, किन पायौँ भनेदेखिलाई नि तपाईँले सोच्नुहुन्छ होला, धेरैचोटि मान्छेलाई अहिले मैले येशू ख्रीष्टको कुरा गर्दै गर्दाखेरि उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, म त मान्छे हो नि त, त्यस कारण मेरो जीवनमा त कहाँ हुन्छ त तपाईँले भन्दै हुनुहुन्छ होला। तपाईँले इतिहासमा एक दुईजना मान्छेको नाम भनिदिउँ म तपाईँलाई। क्याथरिन कुलम्यान थाहा छ तपाईँलाई? हजुर, क्याथरिन कुलम्यानको नाम सुन्नुभएको? एएलएनको नाम सुन्नुभएको? हजुर, सुन्नुभएको नि है। ती मान्छेहरूले नि यही कुरालाई गरे। हुन्छ, एएलएनको दोष लगाउँछ, म त एएलएनको नातिनी चिन्छु, यहाँ आएको मातेर मरेको भन्छ, लास्टमा होइन रहेछ। सुन्नुहोस् है, लास्टमा होइन रहेछ, कुरा बुझ्नुहोस्। अब मैले एएलएनको नाम लिँदा कतिजना ए मत्तुको कुरा गरेँ सिल्वानसले, अन्त कस्तो भएको थियो उसको, गरिब नि त भन्दै होला फेरि। तपाईँलाई थाहा छ, म उसैको नातिनीसँग यहाँ आउँछ, एएलएनको नातिनी, उहीसँग बात पारेको। अमेरिकाले नि एक दिन नि उनीहरूलाई बोलाएर नि क्षमा मागे, हामीले नि तिम्रो बाजेलाई चाहिँ नि दोष लगायौँ, सम्मान गरे उनीहरूलाई। किन भन्नुहोस् त, मान्छेले नि केही कुरा देख्दाखेरि नि न्याय गरिहाल्यो। कुरा बुझ्नुहोस् है, न्याय गरिहाल्यो। तर त्यो मान्छेहरू यस्तो मान्छे थियो जुन चाहिँ मान्छेले चाहिँ अन्धलाई यसो हात राखेर नि सट्टै छोड्दाखेरि नि अन्धले देख्ने हुन्थ्यो। किनभने त्यही पवित्र आत्माले मान्छेलाई चलाएको, त्यही पवित्र आत्माले जब मान्छेको जीवनलाई चलाउँछ नि, साधारण मान्छेले चाहिँ असाधारण कामलाई सजिलो प्रकारले गर्न सक्छ। कसको हो यो पिक पिक गर्ने चाहिँ फेरि? साधारण मान्छेले असाधारण काम गर्न सक्छ। आमेन, आमेन। इतिहासमा भए। अब नि बाइबलले के भन्छ त? के हामीले गर्न सक्ने क्षमता हामी भित्र छ या छैन? तिन चारवटा कुरालाई सरसर पत्ला पर्छ, अर्को हप्ता म एक्सप्लेन गर्छु यो कुरालाई। यो 14:12 यसरी भन्छ, तपाईँको बाइबलमा पल्टाएर हेर्नुहोस्, तपाईँको योग्यता छ कि छैन रहेछ भन्ने आज बाइबलबाट तपाईँले प्रमाण पाउनुहुन्छ। तपाईँ को रहेछ भन्ने कुरा तपाईँले चिन्नु पनि जरुरी छ। नोट्स लेख्नुहोस्, चार पाँचवटा भर्स भन्छु, याद हुँदैन, एउटा मात्रै याद गर्ने मान्छेलाई लेख्नुहोस्। यूहन्नाको 14:12 यसरी भन्छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्छ, तीभन्दा ठुलो काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। येशू ख्रीष्टले भन्नुभयो, तिमीले चाहिँ मैले गरेको भन्दा पनि, मैले गरेको काम पनि गर्छौ, मैले गरेको भन्दा पनि ठुलो काम गर्छौ। आमेन, आमेन। किन म येशू ख्रीष्टलाई पाउँदा म के भएँ? म अलिकति बाहिर त्यो विश्वासमा नि अलिकति आउन चाहन्छु। यो कुरा बुझ्नुको लागि अलिकति पछाडि आउँछ है त, तपाईँले अब बुझ्नुपर्छ कुरा। जुन दिन मैले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनिकन ग्रहण गरेँ, त्यो दिन म के भएँ भन्नुहोस् त? त्यो दिन म के भएँ? एकछिन बोल्नुहोस् न हौ, के भएँ म? हजुर, नयाँ जीवन पायो, राइट। म के भएँ? विश्वासी, पक्कै हो। छोरा, म नि त्यो दिन नि डिसाइपल चेला, आमामामा, राइट, मन्दिर भयो। बाइबल छ हातमा? रेडी छ? पढौँ।
यूहन्ना 1:12, यूहन्ना 1:12 भयो, यूहन्ना 1:12। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। ग्रहण गर्दाखेरि चाहिँ अघि नि म ख्रिस्टको सन्तान भएँ, परमेश्वरको सन्तान भएँ। कुरा बुझ्दै हुनुहुन्छ? म नि सन्तान भएँ, म छोरा त भइहालेको छुइनँ, अब म हुर्किनुपर्छ त्यसमा। म सन्तान भएँ। म नि अघि नि अन्धकारको राज्यको सन्तान थियो, लुसिफरको सन्तान थियो, अनाज्ञाकारिताको सन्तान थियो। तर ख्रिस्टमा नि मैले जब मेरो पाप अनि अधर्मलाई म मानिलिँदाखेरि नि म ख्रिस्टको सन्तान भएँ। आदमले जुन चाहिँ नि सम्बन्ध विच्छेद गरेको थियो, बाँकीको सन्तान भएको थिएँ, तर म अब ख्रिस्टको सन्तान भएँ। आमेन। पहिलो कुरा म ख्रिस्टको सन्तान भएँ। दोस्रो कुरा, जब म अगाडि बढ्न थाल्छु, बाइबलले मिठो कुरा भन्छ। दोस्रो कोरिन्थीको किताब त्यसको 6:18 म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वर अब मेरो बाबु हुनुहुन्छ। अघि नै म परमेश्वरदेखि टाढो थिएँ, म उहाँको राज्यदेखि टाढो थिएँ, तर मैले जब प्रभुलाई ग्रहण गरेँ, उहाँको सन्तान हुने हक मैले पाएँ, उहाँ मेरो बाबु हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ मण्डली? कुरा बुझ्दै हुनुहुन्छ? उहाँ मेरो बाबु हुनुहुन्छ। उहाँले भन्नुभएको यो मैले भनेको होइन, उहाँको वचनले भन्छ, तिमीहरू के हो मेरो? म तिमीहरूको पिता हुनेछु अनि तिमीहरू मेरो के हुनेछौ? छोराछोरी हुनेछौ। अब हामी गलातीको किताब 4 अध्यायको 6 अनि 7 पद अनुसार पढ्नुहोस् है आफ्नो बाइबलमा। तपाईँले आफूलाई चिन्नुपर्छ आजको साँझ। तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसकारण परमेश्वरद्वारा अब तिमीहरू दास होइनौ, तर पुत्र हौ। पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वर अब हाम्रो पिता हुनुहुन्छ। उहाँले हामीलाई नि उहाँको पुत्र बनाउनु भयो अनि पुत्रको आत्मा हामीले पाएको छौँ। Come on church, पापी होइन, दुर्बल होइन, समस्या होइन, तर हामी पुत्रको अधिकार पाएको हौँ। कराउनुहोस्, म तपाईँको निम्ति बोल्दैछु। तपाईँको जीवनको अधिकारको कुरा बोलिँदैछ। शत्रुले चाहिँ भन्छ नि, त त दास होस्, त त रोगी होस्, त त पापी होस्। शत्रुले त्यही भन्छ, बिमारी होस्, त त जाति नपाने। अनि त्यस कारण त तपाईँले के भन्छ, मेरो त टाउको झिनी नि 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 गरिबस्छ। त्यो शत्रुले बोलेको अनि तपाईँले पत्यायो भने त्यही बोल्छ। कोही बेला सेवक चाहिँ नि इरिटेट हुन्छ त। हजुर, कति झिनिनी भएको रिनी फिनी फेरि। हजुर, कहिले आफूलाई चिन्ने? रिनी फिन्नी नै भइरहने, झिनिनी नै भइरहने, टिनिनी नै भइरहने। हजुर, कति व्यभिचार गर्न मन लागेको भइरहने, कति रक्सी खानु मन लागेको। तपाईँ मत्तु होइन, तपाईँ ख्रिस्टको छोरा हो। तपाईँ व्यभिचारिणी होइन, तपाईँ ख्रिस्टको छोरी हो। मैले भनेको होइन मेरो प्रियहरू, वचनले भन्छ। यो अधिकार त प्रभुले तपाईँलाई पो दिएको त, शैतानलाई होइन, स्वर्गदूतलाई होइन, प्रभुले तपाईँलाई दिनुभएको हो। म चाहिँ उहाँको छोरा हुँ अनि उहाँसँग नि मैले नि अधिकार पाएको छु। यूहन्ना 15:14 मिठो कुरा भन्छ। अझ के भन्छ येशू ख्रीष्टले? यूहन्ना 15:14 म तिमीलाई चाहिँ आज्ञा गर्दछु, तिमीहरूले गर्यौ भने तिमी मेरो मित्र हौ। येशू ख्रीष्टले भन्नुभयो आजभन्दा 2000 वर्ष अगाडि जब यस पृथ्वीमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँले चेलाहरूलाई के भन्नुभयो? यदि तिमीले मेरो आज्ञालाई पालन गर्यौ भनेदेखिलाई नि तिमी चाहिँ नि मेरो मित्र हौ। साथी, अब हेर्नुहोस् है, अघि के भन्थ्यो? पहिलो के थियो? दोस्रो छोरा, तेस्रो के हुँदैछ? अझै नजिक नजिक आयो कि आएन भन्नुहोस् त? अझै नजिक आउँदैछ। तपाईँको नि मान सम्मान बढ्यो कि घट्यो? स्तर बढ्दैछ कि घट्दैछ? घट्दैछ। हजुर, बढ्दैछ, तपाईँको स्तर बढ्नुपर्ने हो। अनि नि बाइबलले के भन्यो भनेदेखिलाई नि म अर्को पनि पढिदिइहाल्छु, त्यहाँदेखि चाहिँ नि हामी प्रार्थनामा जान्छौँ। पहिलो पत्रुस 2:9 यसरी भन्छ, तर तिमीहरू त चुनेका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँले उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्य घोषणा गर्न सक। राजकीय पुजारीगिरी, एम्बेसेडर, स्वर्गीयको नि यस पृथ्वीमा चाहिँ हामी एम्बेसेडर हौँ। एक्सप्लेन गर्ने मौका छैन मलाई अहिले टाइम। यो चारवटा कुरा चाहिँ हामी नेक्स्ट विक हामी हेर्नेवाला छौँ। जुन दिन नि त्यो कुरालाई बुझ्छ नि, अनि पवित्र आत्मा पाइसकेपछि चाहिँ नि त्यो अधिकारको साथमा चाहिँ भूत जाँदिन भन्छ नि, तपाईँलाई हाँस उठ्छ। हो कि क्या हो जस्तो हुँदैन फेरि, हो कि क्या हो त टेर्दैन रहेछ त। होइन, भूत जानु करै लाग्छ। किन? म प्रभुको छोरा हुँ। म किन प्रार्थना गर्नु उभिन्छु? किन म प्रभुको छोरा हुँ। उहाँले मलाई छोरा हुने अधिकार दिनुभएको छ। चर्च जुन दिन त्यो अधिकारमा उभिन्छ नि, त्यति बेला चाहिँ तपाईँले टुरा हुँदैन, तपाईँ हेपिँदैन, तपाईँ एक्लो हुँदैन, तपाईँ चाहिँ राज्य ल्याउने व्यक्ति बनेको हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।